म चाहिँ टोनी अनि एकाएक मालडोनी अल्लो डोनी सल्लो डोनी।
कस्तो लाग्यो त नि जापान?
ए कति देख्यौँ कति हेऱ्यौँ, कोही ठाउँ रोने कोही ठाउँ हाँस्ने।
यो पनि उसले खोल्दैन है फेरि, यो ट्याग खोल्दैन।
खोल्दैन। यो खोल्ने कुरै हुँदैन।
सुन्ने कहाँ कहाँ हेर्न सक्यो र म
खुट्टा सुट्टा ठिक हुने भए त जापान सापान जानुहुन्थ्यो।
हुन्थ्यो नानी, के गर्ने।
यो पनि आमालाई दिनु भन्नुभएको थियो, जापानको दिपिका भन्ने।
कोही कोहीलाई पीडा परेकोहरू अनसोल्ड कतै गएर धोका खाएकोहरूले चाहिँ अनसोल्ड कपडाहरू किन्न सक्नुहुन्छ र त्यो लाएर चाहिँ चित्त बुझाउन पनि सक्नुहुन्छ है गाइस।
अगाडिको पछाडि, पछाडिको अगाडि लगाएको चाहिँ टी सर्ट।
ए अरे
मेरो आँखा कस्तो दुखेको किन भन न, यो जुत्ताको कलरले कि।
किन र? दिन्छ फेरि कोडा।
भिडियो सुरु गर्नुभन्दा अगाडि यहाँ देख्न सक्नुहुन्छ अनसोल्ड मेड इन नेपाल, मेरो आफ्नै ब्रान्ड। धेरैजनाको डिमान्ड पनि थियो हाफ भेस्टमा अगाडि अनसोल्ड भएको पनि एउटा एडिसन निकाल्नु न भन्ने। सो फाइनली हाफ भेस्टमा यो अनसोल्ड लेखेको अगाडि अनि पछाडि चाहिँ dreams sold in every stitch लेखेको अनि मेरो ब्रान्डको ट्यागसँग अनि अगाडि अनसोल्ड टट्ट यो आइसकेको छ। सो तपाईँहरूले अर्डर गर्नको लागि चाहिँ मैले डिस्क्रिप्सनमा नम्बर पनि छोडिदिन्छु, या त इन्स्टाग्राममा तपाईँहरूले अर्डर पनि गर्न सक्नुहुन्छ पेजमा गएर, या त वाट्सएप नम्बर पनि राखिदिन्छु। सो हरिअप, एकदमै लिमिटेड एडिसनमा काम गरेको छौँ, यो चाहिँ धेरै पिस बनाएको छैनौँ। सो यसमा वाइट र ब्ल्याक, म ब्ल्याक पनि देखाउँछु है तपाईँहरूलाई। यो चाहिँ ब्ल्याकमा अनसोल्ड, पछाडि dreams sold in every stitch अनि हाम्रो ब्रान्डको लोगो छ। सो ब्ल्याक एन्ड वाइट तपाईँहरूलाई देखाएँ। अनि तपाईँहरूलाई टी सर्टमा पनि चाहिन्छ भने अहिले हाम्रो स्टकमा केही एड पनि भएको छ, तपाईँहरूले आफ्नो अर्डर कन्फर्म गर्न सक्नुहुन्छ। एकदमै लिमिटेड एडिसन मात्रै हो यो। सो अब हामी यसपछि सकाउँछौँ ब्ल्याक र वाइटको थेम। सो हरिअप गाइज भन्न चाहन्छु र अब ढिला नगरी भिडियो शुभारम्भ गर्न चाहन्छु। Let's watch the vlog. नमस्ते,
नमस्ते,
म अनसोल्ड डोना थापा एकेए चकोलेटी बोय।
म एरुङ all the way from Nepal छोटे।
म Tony, म चाहिँ टोनी अनि एकाएक मालडोनी अल्लो डोनी सल्लो डोनी।
एकाएक सबै मालटोनी पाल्पोनी
टोनी होइन डोनी,
डोनी होला नि, के को टोनी हो र?
डोनी के
टोनी त मऱ्यो।
ओके, सबैजनालाई फेरि हाम्रो ब्लगमा स्वागत गर्न चाहन्छु एक मुष्ट नमस्कार गरेर। ओहायो गोजाइमास, आरिगातो गोदामासिता, टिकोरिमास, ओनागासिमास, निफाइफु सान्चिङ मासुमारो हाई बासादाई काँतादाई दाइची दोसा
कोनिचिवा।
आरेगाटो।
इस्नी साँची गोरुक्षेत्र खुज्यू। सक्छ?
झरले सेवारो।
सक्दैन। यो दुइटा कहिले पनि दाईको जस्तो बुद्धिमानी चलाक हुन सक्दैन। इस्नी साँची गोरुक्षेत्र खुज्यू सक्छ? ल
इन्ची मात्र रहेछ त गोरु।
चिङचाङ चिङचिङ सुङसुङ चाङ।
खै त
नगरौँ होला अहिले फेरि फुस्किन्छ साइन्स।
साइन्स फुस्किन्छ अरे।
जानेको।
ओके, हाइलाइट्स थम्बनेल पनि हेरिसक्नुभयो होला, अलिकति टाइटलमा पनि देखिसक्नु भएको छ होला। यस, हामी अहिले माउला जाँदैछौँ। माउलाको पनि केही भागहरू छ, कोसेलीहरू छ, त्यो पुऱ्याउनै पर्ने हुन्छ। त्यही भएर हामी यस्तो गर्मीमा पनि, बुटवलको गर्मी भनेको चान्चुने गर्मी होइन,
होइन,
होइन होइन, मलाई अल्छी बनायो नम्बर 1।
त्यो होइन, तिमी पहिल्यैबाट थियौ, अझै भयो
तिमी पहिले पनि थियौ।
फेरि
पहिला 2 बजे उठ्थ्यो भने अहिले 4-5 बजे उठ्छन्। त्यही
हो त। ए त्यो भयो।
बिहानको
यस्तो घाम छ है यो।
सुत्छन्।
कोही कोहीले भन्नुहुन्थ्यो के सतीले सरापेको ठाउँ अरे यो चाहिँ पक्का भनेको साँच्चै हो कि जस्तो पनि लाग्छ। किनभने
जाने छ
स्टाइल उसको के के हुन्छ हुन्छ के।
Japanese fan
Japanese fan उसले अहिले जपनिज ब्रान्ड बाहेक के लाउँदैन।
केही लाउँदैन।
यो पनि जपनिज सबै जपनिज।
फ्यान के फ्यान फ्यान अरे सरी।
अनि ऊ चाहिँ अलिकति प्रोफेसनल देखाउनलाई चाहिँ जहिले यो बोतल लिएर हिँड्छ, तर पानी खाँदैन।
हेर्नु नि,
पानी खाँदैन तर बोतल जहिले लिएर हिँड्छ,
दिनमा ठ्याक्कै 4 बोतल खान्छ के यसको।
खान्छ है।
उखुको जुससँग 5 बोतल।
थर्मसमा चिसो राखिराख्ने रे के।
ए चिसो। अनि अब उसले चाहिँ मलाई हिजो भनेको अबदेखि म जस्तो भए त्यस्तै कपडा जुत्ता लाउँदिनँ, म ब्रान्डेड मात्रै भनेर आजबाट उसले पुरै ब्रान्डेड यस्तो खालको गेटअप हानिरहेछ कि दिपिका पाडुकोनले के हान्छ त्यस्तो खालको गेटअपहरू हानिरहेको छ।
अरू के के पानी हो पानी नि अब।
सबै नाइकी हो, नाइकी।
नाइकी, यस नाइकी हो यो। यो मेरो अस्ति मेरो यो 7 क्लासमा पढ्दा
हेर्नु नि हेरे
7 क्लास अगाडिको मेरो कपडा यहीँ छ। अनि एकदमै स्टाइलिस। अब यसलाई त के भन्ने, यो मुर्दार
यो ब्यागको चाहिँ यो पनि उसले खोल्दैन है फेरि, यो ट्याग खोल्दैन।
खोल्दैन, यो खोल्ने कुरै हुँदैन,
सुन्ने कहाँ कहाँ हेर्न सक्यो र मुर्रा
यो खोल्दैन, यो यहीँ रहिरहन्छ।
होइन, अरूले हेर्नुभन्दा यो मुद्राले हेरेको ठिक छ हौ।
फेसन।
ल अब चाहिँ फ्याँकिदेऊ, फ्यालिदेऊ।
ठिक होइन, तर यो हाम्रो स्टाइल
अनि मैले नि राख्या हो कि जानी जानी पनि राख्या हो।
ओके, हो त, हो नि, हो त।
जानेको।
स्टाइल हो कि यो
अनि सत अघि उल्टो लाएको फेरि यसो फेरि जिस्किन्छ कि भने सुल्टो लगाएको यो स्टाइल के।
ओके,
स्टाइल, यस हामी बुझ्छौँ त्यो। अनि पोका पोकी चाहिँ के लिएर हिँडेछ दुईजनाले?
सेल्फ स्टाइल।
ए माथि घरतिर कोसेली
डुडुमाको घर जाने,
दुदुमाम,
डुडुमा
दुधु माउ अरे।
डुडुमा हो।
ए दुदुमा भन्छ। ओके, दुदुमाको घरमा जाँदाखेरि त यतिको चायो कोसेलीहरू होइन। ल हामी अब रेडी छौँ जानलाई।
रेडी।
रेडी।
अनि आज हाम्रो प्लान भनेको अब माउलामा चाहिँ अलिकति खुसी बनाउने, सबैजनालाई अलिकति बातचितहरू गर्ने, सुख दुःखका कुरा गर्ने, जापानका अनुभवहरू लिने होइन।
हो
अनि त्यसपछि हामी बुटोल जाने पनि प्लान छ, यसो तिनजना यसो।
जान्छु। बुटोल चाहिँ दुईजना जाने हो कि, म चाहिँ नजाउँ होला, अलिक गर्मीले माऱ्यो मलाई।
त मेन खलासी त जानु पर्यो नि,
त्यही त भने
होइन दुईजना छ, ड्राइभर खलासी दुईजनै छ, म चाहिँ अलिक गाह्रो भयो म चाहिँ।
सेफ्टी लाउन।
प्यासेन्जर बोकेर हिँडेको छ त खलासी, म ड्राइभर प्यासेन्जर।
फ्रीमा हिँड्ने प्यासेन्जर पनि बोक्छ त। ल जाउँ अहिलेलाई, ढिलो भयो गर्मीले माऱ्यो मलाई।
फ्रीमा अरे, देखाइदिउँ उसको पैसा झोलामा कति छ कति।
देखाइ भयो।
यहाँ हेर्न हातमा अल्ट्रा, आफू यहाँ अहिलेसम्म सिरिज 2 मा अड्किरहेछ भने ऊ अल्ट्रा
हेर्नु
म त झन् कपीमा कपी, ऊ त अल्ट्रा।
कपी, ऊ चाहिँ अल्ट्रा
आम्मामामा।
ब्रान्डेड है।
ल जाउँ जाउँ जाउँ।
के हो र भयो, धेरै टाढो नगर बहिनीको, फेरि उडाइदिएला फेरि।
ल ल, विशेष त जपनिज लाउरीले आज, विशेष त आज जपनिज लाउरीले के अरे माटी दुदुमालाई फर्स्ट टाइम भेटघाट पनि गर्न जाँदैछन्। त्यसपछि बल्ल अरू कुरोकानी हुन्छ होला
अलिक बेसी
ए अलि ममा तपाईँको त के अड्केछ क्या पेटमा, के आवाज त भाँस्दै छ त।
नि न्युलो वहाँनिर। होइन, पेटमा पेट ल तिमीले पनि कस्तो कुरा गर्यो, पेटमा अड्केर बोल्नु सक्दैन, घाँटीमा
घाँटीमा भन्नु।
ए घाँटीमा के अड्के जस्तो।
लट्ट अड्केर त होला नि, पेटमा अड्केर बरु तलतिर जारुङ लागेर सरी हो के बोलेको,
ल ल ल जाउँ अब चाहिँ, ढिलो भयो,
ल अब चाहिँ हामी दुदुमाकोमा गएर
क्यामेरा पछाडिबाट जे त्यस्तो बोलेको होस् न।
हेर न स्टाइल, आम्मामा यस्तो स्टाइलिस के,
पसिनाले छुलछुल भइसक्यो,
घरिलाई नि यहाँ मेरो यहाँ मेकअप बिग्रिनु लाग्छ भन्छ। ए होइन, मेकअप त गर्दैन होइन,
मेकअप बिग्रिनु
हो, लगाउ लगाउ नानी, यही बेला त हो नि तेल लाउने,
यो क्रिम प्रोडक्टहरू बिग्रिन्छ भनेर के यसो घाममा हिँड्दा यो बस्ने के कालो बस्ने त्यो लगाएको छ, त्यही भएर।
जाडोमै हो यही युज गर्ने।
जे होस् जानेछ।
जानेछ नि उसले।
अब क्रिम पाउडर लाउँदा त यतिको काली छ भने
जान क्यामेरामा त गोरै देखाएको छ नि, के मलाई के
त्यो यो क्रिम पाउडर झिक्यो भने के होला, रातिमा त ऊ हराउँछ नि, दाँत मात्रै देख्छ।
हाँसो गरेको
के लाइन जाँदा
लाइन जाँदा
लाइन जान हराउँछ रे।
लाइन जाँदा हामी सबै हराउँछौँ नि।
लाइन जाँदा के अँध्यारो हुन्छ, अनि तिमीलाई मात्रै भेट्छ क्या दाँतले सेतो।
त्यसै हेर्नु न, आफै आफूलाई ढुङ्गा हाने जस्तो नगर्नु।
ल ओके, अब हामी लागौँ ल।
लागौँ ल,
हस् आची म मम्मी बाबा मम्मीले त यता र उता क्यामेरा सबै जानिसक्यो।
जानिसकेको। ल जाउँ अब चाहिँ।
ल अब
के देखियो भनेर के देखियो।
होइन, हामीलाई पनि देखाइदिनु न अरे क्या।
हामीलाई पनि देखाइदियो। ल अब हामी दुदुमाकोमा गएर भेटौँ ल।
ल
ल
जुत्ता खोल,
यसले हेर न,
जुत्ता खोलेन त्यसले, किन?
डन पहिला नि हिरो
यसलाई यतिमा गर्मी भएको है, यतिमा मान्छेहरूले कस्तो कस्तो
ल त जुत्ता खोल्दै।
अच्छा नोकर सम्झे
जुत्ता खोलिदियो अरे।
बहिनी अनि तिमी यहाँ दादाको माया छैन?
ए खुट्टा ढल्न पर्ला फेरि।
खुट्टा ढोग्नु पर्यो।
देखाएर पानी खाएर। ल जाउँ भित्र।
ल बिर्सेको छुइनँ, बिर्सेको छुइनँ। माइजू नमस्ते। आमा डोगरे।
हजुर।
कता बसौँ म? यहाँ बस। आमा। ल। ए ल।
त्यो नल्याएको र मामा।
को आमालाई? मम्मीलाई ल्याइएन। भयो, आमासँग गएर गफ गर, म गयो भने फेरि धेरै बोल्छु, आमा बोल्न पाउनुहुन्न भन्नुभयो।
कसले नि?
मम्मीले के?
ए, तँ जाएर बोल भन्ने।
मम्मी आयो भने अब तिनले बोल्न दिन्नन् रे के कसैलाई।
ए बा, कसले भनेको नि?
आफैले भनेको, आमासँग अलि बोल भनेको नि।
त्यो आयो भने त के भयो त? आना बोल्ने त के जे आन्छ। के गर्ने?
अनि सन्चै छ अहिले?
अँ, सन्चै त, किन खुट्टाले हिँड्दैन भने।
खुट्टाले हिँड्न मिलेन। ए, अनि कस्तो लाग्यो त नि जापान?
ए, कति देख्यौँ, कति हेऱ्यौँ। कोही ठाउँ रोने, कोही ठाउँ हाँस्ने। तैँले फर्की फर्की रोने, म पनि रोने, मामा पनि रोएको ल त्यहाँ। त्यसो रुवाने नि हुन्छ कि कान्छ।
रुवाउन पनि जानेको?
रुवान पनि जानेको, हँसाउन पनि जानेको। भोग भोग हिँड्ने, पछाडि फर्केर हेर्ने, रोने गर्दा माया लाग्यो। बढी साँच्चै हो, जहाँ बस्यो नि एकछिन बस्यो भने कति माया लाग्छ कि। त्यो कुइरिन कता खैछ कता, त्यही मात्रै रुने हिँड्ने भन्छु अझ।
ए, कुइरेनी कता कता गयो भन्नुभएको थियो रुँदा?
तैँले चाहिँ भन्दैछ सालो भन्ने हो, मैले त सालो। त्यो चाहिँ एकछिन हराएको, एक्लै त्यही हेर्दै रुने, हेर्दै आउने गर्ने कि कहाँ गएछ र त्यो गोरी कता गएछ कता भने खोज्ने यहाँ। कहाँ छ अरे त्योहरू?
गयो, कुइरेनी उता हिमाल चढ्न गएको।
माइत।
हिमाल चढ्न गएछ दिदीभाइ मिलेर। अब हामी हिमाल चढ्न सकिन्न, त्यही भएर अब घर त आउनु पर्यो नि म चाहिँ भनेर घर आएको।
कुइरी कुइरी भने माथि चढ्ने हो।
कुइरेनी माथि चढ्न गयो।
बलियो छ भने तँलाई मार्छ। कस्तो
बलियो छ, मलाई मार्छ अरे।
हो त के?
हो, मार्छ, मार्छ आमा। अनि हो त नि।
कति बलियो छ, चरप्पै समातेर।
म त त्यही तपाईँहरू अब भ्लग हेरिरहनुहुन्छ नि त। त्यही भएर जापान पनि कस्तो छ सबै देखाम भनेर सबै देखाएको के मैले।
देखेँ।
नत्र त किन सबै देखाउन पर्थ्यो र, होइन?
यिनीहरू काम गर्ने, मैले लगाइदियो नै लगाइदियो। मैले हेर्छु बस्छु भन्ने, कहिले हाँस्छु, तँलाई पटक्कै भन्दै हाँस्छु कहिले। यहीँबाट नहेर क्या, पछाडि जा जा। यसो पछाडि हेर्दै आँसु सार्दै गर्ने कि नरोके, पछाडि नहेर भन्दै फर्केँ यहाँबाट।
आउने बेलामा?
अनि।
ए।
बिदाको बेलामा हेरेको त्यहाँदेखि बेलीले फोन गर्छ, के गर्छौ आमा? के गरौँ नानी? रुन लागेको छु, तँ साँचो। कहिले स्वाइँ हाँस्छु कि भन्न गाह्रो छ नि त। को कोलाई हँसाइदिने कि हिँड्दाखेरि। त्यहाँदेखि म सिधा हाँस्ने फेरि। अहिले एक्लै। ए, कति कति उपद्रो गर्दै हिँड्दै।
कहाँमा?
तैँले कि? कहाँ हो, कहाँ त?
जापानमा?
जापान त र।
ए।
भेट हुने, नाच्दै गीत गाउँदै हिँड्ने। दिन एउटा कसैले जति गीत गाउँछ अन्ना। त्यस्तो।
यस, तपाईँ नातिलाई सबै आउँछ क्या अलिअलि?
अँ, हो कि।
त्यही भएर पनि सजिलो भएको छ।
त्यही त। त्यो बाटो पनि कति हो। त्यो मान्छे हिँडेको हिँडे, के जस्तै किरा हिँड्ने के त्यो। कतै कुद्न, एक्लै हिँड्ने, दुईटा नि हिँड्ने।
किरा कति कति, किरा जस्तो मान्छे, होइन आमा? जापानमा, जापान भन्ने मात्रै हो। ए, बिजी मान्छे, ए, किरा जस्तो।
हो।
न त्यहाँ रात पर्छ, दिनभरि रातभरि उस्तै।
हिँडेको हिँडे।
हिँडेको हिँडे, मान्छे काम गर्न हिँड्या हिँडै, अब त्यस्तै हो, फुर्सद छैन त्यहाँ। त्यही भएर त देश त्यति माथि पुग्यो के रे आमा। अब हाम्रो यहाँ के को हिँड्ने, के के उस गर्ने, सुत्ने, खाने, बस्ने, अनि के को देश बन्थ्यो त?
त्यही त।
तिनीहरू त काम गरेको गरे, गरेको गरे, हिँडेको हिँडै, त्यस्तो व्यस्त सहर रहेछ आमा जापान त।
त्यही त।
भन्नलाई मात्रै, न त्यहाँ समय छ कोहीसँग, न खाने समय छ, न केही गर्ने समय छ। एकदम गाह्रो पनि रहेछ, अब नेपालीहरूलाई गाह्रो पनि रहेछ। जे होस् देखियो बुझियो आमा, होइन?
त्यही त। हिँडेको हिँडे हिँडे गर्दै देख्दा खोइ केहीमा चरममा पनि छैन, हिँडेको हिँडे।
हो त नि, हिँड्या हिँड्यो। अनि माइजू कतिको रमाइलो भयो?
हजुर। धेरै बाबु अब।
रमाइलो भयो। अनि के मन पर्यो त नि जापानको?
खानापिना भयो त।
कुन के कुरा चाहिँ माइजूलाई अलिक मन परे जस्तो भयो?
सबै। ए, त्यो जुन भित्र गएको थियो त्यो डुङ्गा जस्तोमा, त्यो भने।
डिज्नील्यान्डमा।
ए, त्यो भने खुब राम्रो थियो।
त्यो अब टिकट काटेर भित्र पुरै देख्न पाउने होइन त नि?
ए, त्यो त कस्तो दामी दामी बनाएको नि बाबु त्यहाँभित्र।
हो त नि, त्यो त अब संसारमै 7-8 वटा मात्रै छ अरे,
अब
ए,
त्यति ठुलो क्या त्यो त्यहाँभित्र मान्छे त्यहाँ जहिले किरा जस्तो
ए गएको पो
गएको गए गएको गए, पैसा कमाएको कमाएको त्यो ठाउँले, त्यस्तो ठाउँ बनाएको त्यो।
त्यहाँ त सबै त्यही कार्टुनहरू मात्रै थिए होइन बाबु? अनि मान्छेहरू गइरहेछन् होला नि त्यहाँ के के मिलाउन यताउति हो कस्तो?
ए त्यस्तो। ए त्यहाँ त अर्कै हो, त्यो संसारै अर्कै हो के।
त्यही त।
अब हामीले त्यो सोच्न पनि सकिन्न त्यस्तो खालको, कति ठुल्ठुलो अब के के भन्ने भन्ने, अब त्यो बारेमा अब के भन्ने, अब जापान कहाँ पुगिसक्यो।
हो।
त्यही त।
अब जे होस् देखाउन पाइयो सबैलाई, भिडियो भयो नि होइन,
हजुर।
हो नि हो।
जापानै नलगे पनि।
यस्तो रहेछ भन्ने देख्न पाइयो। देखे अचम्म भोलि लगन ठुलो बनाउनु पाइयो। के को दिल गरौँ बा, अब खुट्टा थोरो पो हिँड्थेँ बोल्थेँ कि अब अदाल त यस्तो बस्नेसित कोही पनि नहानिन्छ नानी। आफै त कता उठी जाम्ने हुन्छ, खुवाउने हुन्न।
खुट्टा सुट्टा ठिक हुने भए त जापान सापान जानुहुन्थ्यो।
हुन्छ नानी, के गर्ने।
अब के गर्ने, अब त्यही भयो नि, नातिले यहाँ अब
अँ देखाइरहेको
देखाएको छ, जे होस् आमाहरूले हेर्नुहुन्छ है भनेर पनि देखाएको कि मैले सबै, होइन?
हो। हामीलाई भन्दा सबैले देखे।
सबैले देखेछन्, खुसी हुन्छन् नि त, अनि एकछिन भए पनि खुसी हुन्छन्। अनि मामा खै त?
मामा सालजन जानुभएको बाबु भर्खर बस्नुभएको।
ए अब आउनुहुन्छ होला।
आउनुहुन्छ।
ल मामा पनि बाहिर हुनुहुने रहेछ, अब एकछिनमा अहिले मामा आएपछि नि कुरा गरौँला।
भर्खरै। अँ हुन्छ।
कस्तो गर्मी के हो यस्तो?
यो बाहिर बुझ्दै भित्र बुझ्दा शीतल हुने, बाहिर त मादस रहेछ।
अस्ति त गर्मी चढेको।
हो त नि।
पङ्खा लगाए पनि त्यस्तै हो।
यस्तोमा नि कता हिँड्ने होला केटाकेटी। चाह्यो आउँछु भनेको भने भर छोटो लानु हजाम नानी। अनि कहाँ जाने हो र भने कि बुवाले कोही पनि नभए अनि कतैको ऊ छ र भने त त्यति हाँसिकन बाबुहरू हान्यो। आमालाई भोला खिच्ने भयो नि त भन्दै यसो गरेको हिन्दू पनि हाँसेर गएको छ।
को?
इन्डी के अरे छोटो।
ए कहाँ गयो?
त्यो मामासित गएको छ कि।
ए
त्यही
भागेको?
जग्गाको बारेमा कागजपत्र मिलाउन आउनुभएको कि अनि त्यही बेङ्गलोर भयो।
ए ल अब मामा पनि बाहिर हुनुहुने रहेछ, अब एकछिनमा मामालाई पनि कुराहरू गर्नुपर्छ मामासँग।
आउँछु भनेको त।
अनि आज चाहिँ अब हिजो अस्ति अलि बिजी भयो कामले, अब आज चाहिँ
त्यही त मैले सन्चो हुन्छ कि अब त्यो केटाले भन्न मैले कोर्थेँ नि हो। हिजो जाते भएर होइन गोरीलाई ल्याएको नानी कहाँ ल्याएको र? त्यहाँ त कुरा गर्न नसके मैले नसोधेँ भन्दा आएको होइन। सालो घुम्न गएका छन्।
गोरी उहाँ सालोसँग घुम्न गयो, हिमाल चढ्न गयो।
कुरा कुरा गर्दै बोरो
कति अर्को भन न भाइ त
अग्लो छ, अग्लो छ मुर्दार, यति अग्लो छ।
दुईवटा हो के हो?
एउटा
अनुहार त उस्ता उस्तै है, यो अनुहार त
एउटा साथी हो।
त्यस्तै उस्तै।
साथी होइन, त्यही सालो केटा मात्रै आएको कि एक्लै।
त्यो दिदी यहाँ छ भने
दिदी आज छ भनेर दिदीसँग घुम्न आएको, दिदी भाइ गयो। अग्लो छ मुर्दार, कत्रो अग्लो छ दिदी भाइ मिलेछ।
हेरेको।
मैले भनेको क्या आमा, यहाँ हुँदाखेरि त्यो गोरी माथि हामी बोल्दाखेरि एकअर्कालाई हेर्ने नबुझेर क्या, हामी नेपाली बोल्दाखेरि उहाँ उहाँ पर्ने, अनि त्यो दुईजना दिदीभाइ मिलेर आफ्नो भाषा बोल्ने, अनि म यता र उता हेर्दै बस्ने के।
रिसिन्छ नि।
ठ्याक्कै जीवन्त चर्खा होइछ भने कि म।
अँ त्यो हो।
हो, उनीहरू बोल्दाखेरि म यसरी हेर्ने तिर दुईजना के बोल्यो भनेर।
अनि नबुझेपछि होइन।
बुझिँदैन तिन।
आफूले त धेरै जस्तो बुझ्छ। यसले त्यसले थाहा पाएको छैन है। केटीहरूको माझमा हिँड्यो भने कस्तो गर्छ त्यसले। के भयो, के भयो, के भयो भने ठाट्टा कान गरेर नानी
एकछिन घुम्न आएको हो कि के भयो?
हो, केटी सेटीसँग बोल्यो हिँड्न खोज्यो भने त है बुझिहाल्छ, त्यति बाटी छ कि।
के भयो, के भयो
के भयो भन्छ।
माकुरी तँलाई मुर्दार। अनि त्यसले टोन सिकेर चाहिँ त्यसलाई पटक्कै हुने।
म्यागुरे मुर्दार भनेर सिकेछ।
अँ के
अयो।
गीत गाना नेपाली गीत गाना आउँछ।
एकछिनको लागि आएको हो कि त्यो बाबु?
अब 5-10 दिनलाई घुमेर फर्किने, नेपाल घुमेर।
ए ए
तिनीहरूको कामै घुम्ने हो, कमाउने, घुम्ने, रमाउने हो कि।
अनि त्यो गोरी चाहिँ कता जान्छ?
गोरी अब यता आयो भने यहाँको घामले पुतपुती लहर्छ गोरीलाई, त्यसलाई थाहा छैन यस्तो गर्मी हुन्छ यहाँ भनेर।
छैन छैन।
अब त्यही पनि एउटा अनुभवको लागि चाहिँ लिएर आउँ कि भन्ने सोचेको, तर भयो बिरामी होला बिहोस होला भनेर
अँ चट्टै
अँ त्यसो
बरु उतैतिर बस भन्नु पर्ला गोरीलाई, पोखरा काठमाडौँतिरै ठिक छ भन्नु पर्ला,
चट्टै
अँ
यहाँ चाहिँ अलि अलि ठिक छैन।
सके सके त बस्यो भने त के सकेन उठे यसो गर्दा
भएन नि भयो।
हो त नि, खानेकुराहरू पनि कस्तो कस्तो जापानमा त आमा है।
कति जानेको ए झिक्छ कान्छ।
लौरोले खानुपर्ने यसरी, चम्मच पनि नपाइने, लौरोले घ्वाच्च घोत्ती खाने।
त्यस्तो कमाइ गर्छन्, त्यस्तो गर्छन्।
अयो, अनि मैले यहाँ लिएर आएको छु कि लौरो 2-3 वटा।
अँ
अनि मैले घरमा भनेछु अबबाट हातले चम्मचले खाने होइन, यो लौरोले खाने भनेर भन्छु कि।
ए बनाइदेऊ।
ए
त्यो लौरो।
त्यसले खाँदा बाबु एक घन्टै लाग्ला होइन खाना।
हामीलाई 1 घन्टा लाग्छ। ए जापानिजहरूले त भातको सिता पनि टिपेर खान्छ त्यो लौरोले।
हो
अब हामीलाई पो अलिकति गाह्रो हुने भयो।
अँ बानी भएपछि तिनीहरू।
मैले यिनीहरूलाई भनेछु त्यो लौरोले दाल पनि तिमीहरूले लौरोले खाऊ भनेछु यिनीहरूलाई मैले।
कान्छाले खान्छ होला।
कान्छाले त यो त चटके भइहाल्यो के रे आमा,
यो चटपटी भयो।
एकदम चटके भयो यो आमा, के गर्ने यसलाई, नबस्छ घरमा,
ठिकै नै त्यसले गर्ने त्यस्तो गर्ने यो भने हामीले
यो घुमेको घुमे डुलेको डुले। अब यो कान्छीलाई लिएर जा घुमाउन भन्दा पनि जान्न अरे, ए कहाँ जाने सुत्ने हो भन्छ अरे, लुसुक्क निस्केर एक्लै हिँड्छ अरे।
यो
हो, अनि बिचरा लास्टमा उसले कसरी थाहा पाउने भनेपछि यसले फेसबुक सेसबुकमा हाल्छ अरे घुमेको, अनि बल्ल थाहा पाउने अरे, मुर्दार घुमेर आइस एक्लै भन्छ अरे कि।
के गर्ने
हो किन भन त?
हो, राइट, सही भन्नु।
हो।
कामले हिँडेको अब काम त्यही बेलामा चट्ट घुमाइदियो।
त्यही त
कामले हिँडे के गर्ने हिँडेको त्यो मलाई मात्रै थाहा छ।
हो।
पोल खोल्देला बाबु।
के पोलापोल भएर पुटपुटे होला नि त्यहाँ।
ल अब एकछिनमा मामा आएपछि बातचित गरेर यहाँको कार्यक्रम सक्नुपर्छ यहाँ।
अघि नै हजुर निकालेको त्यो नि भन्यो, त्यो बनाएर त्यहाँ हेर्दै बस्दै गरेको छु। ठ्याक्कै भान्जा आइपुग्यो। पैसा दिएको छैन, के गरेको छैन अब त्यहाँ बेचेको। कहाँ जाने हो भान्जा? ए दिदीहरू कहाँ जाने हो? जान्न म कतै जाने जस्तो। त्यहाँ बाबु आउँछन् त खिच्ने भन्यो भने हाँसेर गए हो र।
ए अघि नै।
अग्नि हो कि थाहा पाएन।
ल अब एकछिनमा हामी मामाहरू आएपछि चाहिँ भेटौँला है त।
ल ल
ल मामालाई एकछिन कुरेको थियौँ, मामाले ए आमाले चाहिँ मामा बाहिर कता जानुभएको छ भन्दै हुनुहुन्थ्यो, जग्गा सग्गा के के, अब मामाको धेरै जग्गा छ के के मिलाउनु जानुभयो भन्नुभयो थियो कि आमाले।
त्यही त घर बस्यो कुरा लायो।
कुरा लगाइहाल्नुभयो। अनि मामा धेरै होइन 28 घन्टा जति कुराउनु भयो, अनि भर्खर आउनु भएको छ।
नसके पनि कुरा लायो। हो।
ल मामा स्वागत छ भ्लगमा भान्जाको है।
हजुर। धन्यवाद छ।
ल फेरि मामा हुन त मामा त हिजो अस्ति पनि देखिरहनु भएको थियो।
अँ एयरपोर्टमै लिनु गएको त मैले
त्यही त फेरि अब आमा र माइजूलाई चाहिँ आज घरै आएर स्वागत गरेको हो, नभेटेको भएर।
हजुर।
अनि अब मामासँग अस्ति अस्ति धेरै कुराहरू गर्न पाइएन।
अँ
अब सरस्वती आमा र माइजूसँग त कुरा सकियो।
अँ
उता निन्द्रैमा छ फेरि केटा, मामाको ठुलो छोरा अलि निन्द्रैमा छ, त्यो भर्खर उठाएको जबरजस्ती।
अँ
अनि मामालाई पनि अब त्यही माइजूलाई नि अघि सोधेको थिएँ, जापानको चाहिँ मामालाई पनि कुन चाहिँ भ्लग अलिकति मन परेको या त तपाईँलाई याद भएको कुनै छ मामा?
अब सबै त हेरिन्छ होइन, कन्टिन्यू सबै राम्रो।
सबै राम्रो। त्यसमध्ये माइजूले चाहिँ
फर्किने बेलामा चाहिँ हाम्रो सबैलाई रुवाउने त्यही त हो।
आमा त रोयो भन्नुभएको थियो के अरे?
हेरेको सबै सम्झिन्छ न त अलिअलि।
त्यही हो।
त्यही त, अब सबै नेचुरल देखाउन खोज्दाखेरि अब त्यस्तो हुने रहेछ कि,
होइन,
त्यो हो,
देखाउनै पर्यो जे हो त्यही।
त्यही
अब रुन्छु भनेर रुने नि होइन,
त्यही हो प्लस अब
होइन,
त्यो आफै हुने रहेछ।
त्यही त आफै
होइन त्यति अब भनौँ न, त्यहाँ गएर त्यति माया दिए सबैले होइन बाबा।
हो, सोचेको थिएन है।
त्यस्तो गरेपछि अनि त्यो फर्किने बेला त एक्लै जस्तो लाग्यो नि त आफू होइन तिमीहरूलाई।
एक्लै भएर फर्किनै रोनै
सधैँ त्यति बेला 12-3 दिन एक साथमा हिँडिराख्यो होइन, अब फर्किने बेला त त्यो रित्तै झैँ लाग्यो होला नि त, गाह्रो हो।
होइन। अब हिँड्छु म रित्तै त्यस्तो हो गर्दै हिँडेको
त्यही हो, मैले त खासमा अन्तिम बाई बाई भन्नु पर्यो जापानलाई भनेर यसो भिडियो अन गरेको, अनि अब कोही देखेन। अब नदेखिसकेपछि ओहो अब त फेरि एक्लै फर्किन पर्ने रहेछ, भोलिबाट त्यही साथीसँगी हुन्न रहेछ भनेर चाहिँ अब एकैचोटि भक्कानियो कि, अनि मन दुखेर आयो।
त्यही त। त्यही हो, त्यही कुरा हो।
अनि त्यसमै अब सबै कुराहरू खोलिँदै गयो, अब मनका कुराहरू भनौँ न, त्यस्तो भएको थियो। अनि माइजूलाई चाहिँ त्यो डिज्नील्यान्डमा छिरेको थियौँ कि हामी,
होइन।
ए
त्यो मन पऱ्यो अरे क्या, भित्र कार्टुनहरू भएको त्यस्तो मन पऱ्यो भन्नुभएको थियो त्यो भ्लगमध्ये।
ए
अनि मामाको त्यस्तो एउटा छैन स्पेसल,
सबै राम्रो।
सबै राम्रो। अनि जापानवासीहरूलाई चाहिँ के भन्नुहुन्छ त मामा एउटा?
जापानवासीलाई के भन्ने अब, उनीहरू त चाहिँ अब होइन हामी जस्तो होइन, एकदमै एक्टिभ हुन्छ, त्यस कारणले त देश विकास भएको छ। हामी त खायो
ए त्यो भुइँ
मैले अघि भने कि त्यहाँ
बस्यो
पानी आएछ।
न समय छ उनीहरूसँग, अब केही पनि छैन, सुत्ने उठ्ने काम गर्न हिँड्ने।
अनि
त्यही भएर जापान कहाँबाट कहाँ पुग्यो
त्यही कुरा हो।
हामीलाई समयको महत्त्व छैन, उनीहरूलाई एक एक सेकेन्डको महत्त्व छ।
छैन छैन, एक सेकेन्ड एकदम
त्यही भएर त्यस्तो फरक। अनि जे होस् धेरै अनुभवहरू ल्याइयो, देखियो, आफ्नै आँखाले देखाउन पाइयो सबैलाई।
हो।
अनि अब केटाले त हेरे छैन होला भ्लग, हेरेछस्? कुनै याद छ? छैन, अहिले हेर्दैन। अब यो फेरि अब आफ्नै तालको छ यो, ठिक छ। अब हामी पनि अब बुटोल जानुपर्ने छ, सो ढिला नगरी अब 2-4 करोडका कोसेलीहरू आएका छन्, ल्याइदिएको छु।
अनि हाम्रो ज्वाइँले नि हेर्नु भएको छैन, यस्तो सोध्नु न।
यता हाम्रो छोटु अङ्कल पनि हुनुहुन्छ। छोटु अङ्कल चाहिँ अब मलाई थाहा थिएन यहाँ आउनु भएको छ भएको छैन। फेरि छोटु अङ्कल उता बनकसिया हाम्रो रुद्रपुर एरियातिर बस्नुहुन्छ, घर उहाँ हो, त्यही भएर थाहा थिएन।
भरत दाईको ठ्याक्कै यताबाट।
भरत दाईसँगको उहाँ हामी जापानमा भरत दाई भेट भएको थियो, उहाँको गाउँले भनौँ न। अनि अङ्कलले के हेरिस्यो भ्लगहरू?
नै मैले तपाईँहरूको भ्लग पुरा हेरेँ, मेरो छोराहरूको एकदम राम्रो लाग्यो।
हजुर।
त्यहाँ मैले अरू चाहिँ के हेरेँ भने त्यहाँ गएर त्यहाँ तिमीहरूको भ्लग हेर्दाखेरि म त जापान होइन, तिम्रो त नेपालमा जस्तो लाग्यो मलाई। त्यहाँको बासिन्दाहरू पनि सबै फेस पनि मिल्दाजुल्दा हुने रहेछ। अरू यहीँको मेरो घरको छेउको भरत भाइ पनि त्यहीँ देखेँ उसलाई वहाँ, मैले वहाँ भ्लगमा। र हाम्रो बाबुहरू पनि वहाँ गएर तिनीहरूसित हेऱ्यो, के भ्लग बनायो, घुम्यो। तर सायद यिनीहरूलाई पनि तिमीहरूलाई पनि त्यहाँ गएर त्यहाँ घरको यहाँ एक्लो भएको महसुस भएको थिएन होला सायद, किन सबै यहाँको मान्छेहरू त्यहाँ धेरै थिए,
भएन भएन। एउटा परिवारसँगै छु जस्तो चाहिँ फिल भइरहेको थियो।
परिवार सँगै थियो त्यहाँ।
अब सबै कुराहरू राम्रै थियो। जे होस् जापानको भ्लग रमाइलो भयो।
एकदम राम्रो लाग्यो मलाई त्यहाँ।
हो, ल ल ल छोटु अङ्कल, अब अरू बादमा बोलाउँला। कोसेली अब फेरि यताको भागको मात्रै ल्याइयो, छोटु अङ्कलहरूको अब बादमा गरौँला, अहिले मलाई थाहा नभएर अब त्यही अनुसार आइयो होइन अङ्कल?
ल ल नै
अब मन नदुखाउनु होला, अब अहिले त्यस्तै भयो क्या। ल अब हामी एकछिन अब यहाँ कार्यक्रम सकेर बुटोल जानुपर्ने छ छोटु अङ्कल, ल एकैछिन है त। ल यता आइस्यो, यो दुइटा कोसेली फेरि यो त मेरो उता है, यो त बुटोल जाँदै हो, फेरि यही देला छ, यता राख बाबु, बर्बाद होला फेरि,
अँ
मिक्स नहोस्।
अर्काको कोसेली ल्याइदिएर आएको छु, फेरि बर्बाद होला यार।
भनेको लग्छु भन्छु।
अब मैले यस्तो हो, फेरि सकेसम्म सबै कोसेली लिएर आएको छु, अब सबै त अब मैले भने नि पैसा तिरेर त ल्याउने कुरा हुन्न। अब कतिवटा रक्सी त मैले बाउको वहीँ छोडिदिएको छु। अब त्यो रक्सी एउटै रक्सी 1 किलो 1.5 किलोको हुँदो रहेछ। अब 1 किलोको पैसा मलाई 9000 तिराएको छ। त्यो तिर्ने कुरा हुन्न।
छ्या, उहाँको उहाँको
त्यसरी हिसाब गर्दा त कति तिर्न पर्यो पर्यो। अनि मैले सकेसम्म अरूले दिएको चिज अरूले यो ठाउँसम्म पुऱ्याइदियो है भनेको चिज चाहिँ लिएर आएको छु सकेसम्म। अब आफ्नो चिजहरू अझ मलाई मन लागेको कुराहरू उतै छोडेको छु, अब पछि पठाइदिनुहुन्छ भन्नुभएको छ आयोजक टिमले।
भनेको मैले
जस्तो कार्गो गरेर सस्तो पर्छ भने त्यस्तो भएन भएन।
होइन होइन, ब्रान्डेड सामान त तपाईँको पठायो भने एउटा जुत्ताको 9000 तिर्नुपर्छ यहाँ ट्याक्स।
ए ए मतलब कार्गोमा पनि त्यसको
हेर्छ तिनीहरूले के पठाएको छ सामान भनेर।
ए
अब त्यो सामान बेच्ने हो कि यहाँ के भनेर।
ए अँ अँ ट्याक्स
हाम्रो देश यस्तोसम्म छ कि अब एउटा ट्याक्स त्यो कामै छैन यहाँ पठाएर पनि।
के भन्दै आज
अँ
त्यो मान्छेसँग पठायो भने ठिक छ।
अँ ठिकै छ त।
सकेसम्म ल के अरे सक्ने भने गाह्रो नमान्नु होला, सामान धेरै छ।
भनेको थिएँ।
अँ मलाई त सबै थाहा छ मामा।
आमालाई सब थाहा छ, याद छ, याद छ। अरूलाई बरु मामा माइजूलाई बरु थाहा छैन होला, आमालाई सबै थाहा छ, सबै याद छ।
अँ सबै थाहा छ।
ल आमा, सुरुमा आमाकै लागि मैले देखिरहेको छु कि यहाँ एकजना हाम्रो दिपिका माया मगरले होला सायद, हो दिपिकाले हो। अनि आमाको चाहिँ आमालाई एकदम हेरिरहने अनि अलिक बल तागत चाहिन्छ आमालाई भनेर यस्तो यस्तो पठाइदिनु भएको छ है।
ए
यो अब यो के हो मलाई पनि थाहा छैन राम्ररी। यो आमालाई अनि यो पनि आमालाई दिनु भन्नुभएको थियो जापानको दिपिका भन्ने एउटा
त्यो अस्ति त्यो लुङ्गी पठाएको होइन
आमाले नै यो आमाको भागमा परेको थियो। अनि यो चाहिँ आमाले बरु बाँड्नु होला भनेर चाहिँ दिपिकाजीले उहाँ पठाउनु भयो।
त।
मैले त उहाँलाई चिन्दिनँ पनि, देखेको पनि छैन। यो सामान हातमा आएको थियो मेरो बक्समा, अब त्यस्तो आएको थियो। अब अरू
आमाको सामान ल्याउँछ कि क्या?
धेरै भयो, धेरै भयो।
त्यो भयो। अब यहाँ अब सबको आफ्नो भाग आमाको यहाँ होला यो
के
जो
लुगा पठाएको होइन?
होइन होइन, तिनीहरू युकेको टोली हो। यो चाहिँ आमालाई हाम्रो ओम दाईले यो लुङ्गी पठाइदिनु भएको छ। ओम दाई भनेको चाहिँ हाम्रो यहाँ सुखानगरको दाई, उता जापानबाट यो पठाइदिनु भएको।
ए
यो चाहिँ अनि यो मैले किनिदिएको, यो मेरो भाग पनि त दिनु पऱ्यो नि त भनेर यो चाहिँ मेरो भाग भयो।
ए अँ त्यो
यो चाहिँ ओम दाईले पठाइदिएको लुङ्गी है। ल त्यो भयो। अब यहाँ अब माइजूको दिनु पऱ्यो। माइजूको पनि एउटा लुङ्गी छ। अब यो लुङ्गी मैले ठ्याक्कै बिर्सेँ माइजू कसले पठाइदिएको है, तर जसले पठाइदिए पनि हेरिरहनु भएको छ, माइजूसम्म पुगेको छ। अनि यो दुइटा त फेरि मेरो भागको पनि ल्याइदिनु पऱ्यो भनेर यो दुइटा टी सर्ट चाहिँ मेरो भागको है, उतैबाट ल्याइदिएको। ल माइजूलाई यो ल एउटा लुङ्गी
धन्यवाद। ल पठाइदिनु भएकोमा ल बाबुलाई पनि धेरै धेरै।
हजुर। अब यहाँ अब यो कान्छा कहाँ गयो?
तिम्रो
स्कुल।
ए ल कान्छाको लागि पनि दुइटा टी सर्ट उतैबाट सपिङ गर्न गएको थिएँ एक दिन।
उसबाट आएको
ए सामान
यो कान्छाको लागि दुइटा, यो चाहिँ मेरो तर्फबाट है, अब मेरो भाग पनि ल्याइदिनु पऱ्यो भनेर।
बाबु।
ल अब फेरि कान्छालाई ल्याउँदाखेरि मलाई ल्याएन भनेर रिसाउला त्यो मुर्दार भनेर, फेरि त्यो त जेठा फेरि खतरा छ यो भनेर यो चाहिँ तँलाई मैले उतै जापानबाट एउटा ल यो किनिदिएको। अनि यसलाई चाहिँ यो मेरो यो आफ्नै ब्रान्ड हो अनसोल्ड।
आउँछन् ए
अनि यो पनि तेरो लागि एउटा सेतो एउटा कालो, दाइकै ब्रान्ड हो, अलि माया गरेर लाउनु होला।
ल दाइ।
यो बहुत मेहनतले बनाएको ब्रान्ड हो कि यो पैसा भन्ने कुरा छैन यसमा, तर आफ्नो एउटा त्यहाँ धेरै कुराहरू छ है।
हो त।
त्यो भयो। अब लास्टमा अब रह्यो मामाको पालो। मामालाई चाहिँ फेरि दुइटै सेतो परेछ। ल यो चाहिँ अब फेरि मन नदुखाउनु होला।
ए
अब आमालाई चाहिँ गिफ्ट आयो, माइजूलाई गिफ्ट आयो, मामालाई आएन, बेटालाई आएन, कान्छालाई पनि आएन।
केही भएन।
आमा र माइजूलाई चाहिँ उताबाट पठाउनु भएको थियो, त्यही पाउनुभयो।
आएको काम गर्ने
अनि अरूलाई त म छँदैछु भनेर मैले ल्याइदिएछु।
हो नि।
ल मामालाई पनि यो चाहिँ एकदम स्पेसल मामालाई किन जापानमा मैले किनेको भने यहाँ हेर्न सक्नुहुन्छ।
के छ यसमा?
ए डाइनोसोर, भान्जाले डाइनोसोरको मासु खाने भनेर मामाको लागि यो उतैबाट डाइनोसोरको एउटा झ्याप्प लिएर आयो।
ए अँ
अनि मामाले चाहिँ मेन चाहिँ मामाले चाहिँ फेरि अनसोल्ड लाउनै पर्ने हुन्छ भान्जाको भनेर एउटा सेतोमा चाहिँ मामालाई चाहिँ सेतो, उसलाई चाहिँ कालो, छोरालाई कालो,
अँ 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 एकदम ठुलो साइजमा, मेरो साइजको हो,
ठुलो हो। अब साइज मिलेन भने मिलाउँला, म चाहिँ अलिक फ्री साइज लाउनु होला भनेर कि गर्मीमा।
मिल्छ होला। अँ हो नि।
ल अब अहिलेलाई यति छ। अब छोटे अङ्कल पनि हुनुहुन्थ्यो भने भएको भए अब के हुन्थ्यो।
अँ ठिक छ, त्यतातिर एकदिन जाने फेरि।
अब छोटे अङ्कल अब एकदम त्यो गरौँला। अब ल आमा के भन्नुहुन्छ, हाम्रो ओम दाईलाई लुङ्गी पठाइदिनु भएको छ।
पानी सानी दिएन नि। ए आन्न रे नानी, एउटा कुरा आन्न मलाई।
जे हान्छ त्यो धन्यवाद भन्ने आमा।
त्यही त, कति कति सम्झिन्छ बाबुले, हेर्नुहुन्छ, धन्यवाद छ बाबुलाई।
यहीँ सुखानगरको दाई सबैले हेर्नुहुन्छ नि त।
त्यही हो, सबैको खाना लान बाँचेको, अलि खाने होला अलि लाने होला, त्यही त भन्नु पऱ्यो।
ल आमालाई चाहिँ यो चट्ट मैले चाहिँ के सोचेको नि, यसो जाडोमा भित्रबाट के लायो भने बाहिरबाट चिटिक्क देखेला भनेर यो ल्याइदिएको कि आमा छोरीलाई।
ठिक छ।
ल माइजू के भन्ने?
ल मैले नि त्यही हो, नानीलाई धेरै धेरै धन्यवाद। अब
अब नानीले होला कस्तो, मलाई ठ्याक्कै याद भएन।
नानी चाहिँ होला, अब त्यही हो।
भनेको
माइजूको पनि त्यही हो। ल बाबु के भन्ने?
अब
ए यो त मैले ल्याइदिएको, अब मलाई के भन्ने अब। ठिक छ, अब राम्ररी लगा भन्छु म। ल मामा, मामालाई पनि अब भान्जाले हो गिफ्ट
तैँले भन् त।
अँ नै ठिक छ, नै ठिक छ।
गरेको त, अब उताबाट त आएको होइन, त्यही पनि समस्त यताउता एउटै।
यो बार राम्रो छ। त्यही अन्सुल चाहिँ लगाएर हिँड्नुपर्छ। अनि चाहिँ अब ओम भाइलाई चाहिँ होइन, तिमीलाई चाहिँ उहाँ सबै भनौँ न व्यवस्थापन राम्रो गरिदिनु भयो, अनि उहाँलाई नै धेरै धेरै धन्यवाद भन्छु।
ओम दाई प्लस 8848 जापानका सबै अर्गनाइजरले आफ्नै परिवार सम्झेर
ए अच्छा। ए भनेपछि ओम चाहिँ, ओम भाइ चाहिँ बुटोलमै हुनुहुन्छ कि होइन?
हाम्रो अभिभावक बुटोल बस्ने, तर मेन चाहिँ हाम्रो अभिभावक सबैको ओम दाई हुनुहुन्छ।
बुटोलको हुनुहुन्छ। ए त्यही त। ए
अलि एजेडमा पाको मान्छे, सबै बुझेको जानेको मान्छे, त्यही भएर पनि सबैलाई सजिलो भयो कि।
हो हो। एकदम राम्रो, धेरै सजिलो।
देख्नुभयो होला नि त भ्लगमा पनि धेरै
नै सबै हेरिरहेको छौँ। अब उहाँ हिँडिरहनु भएको छ बिचरा।
खटिनु भयो। सबै आफ्नो काममा पनि जानुपर्ने, यता मलाई नि हेर्नुपर्ने, खटिनु पर्ने, दुःख त दुःख थियो, तर पनि त्यो एउटा नुहारू नभएको महसुस चाहिँ गरिदिनु भएन, त्यसमै खुसी छौँ हामी।
हो हो नि। हो हो एकदम
ल
ल दिउ
त्यही छ।
ल आमा, अब हामी बुटोलतिर लाग्छौँ, एकछिन काम छ फेरि।
पानी, पानी सानी खाइजाऊ।
अब ल ल है, ल मामा अहिलेलाई बिदा हौँ हामी।
पानी खा,
ल माइजू है, ल केटा है, अलि राम्रै लगा।
पानी खाइजाऊ।
ल अब हामी चाहिँ अब बुटोल प्रस्थान हौँ। ल ल ल। बटौली पनि ल्यान्ड भइसक्यो। बटौली ल्यान्ड हुनसाथ अनि छोटेर हाम्रो डोनाडोनी, मालडोनी, आल्बाटोनीले चाहिँ सपिङ गर्नुपर्ने भयो भनिसकेपछि चाहिँ म अहिले सपिङको लागि बुटोलको नम्बर 1 बिजनेसम्यान, एक मात्र बबाल पसल। यो बबाल पसल हुनलाई कम्प्लेक्स पनि चाहिँदैन, केही पनि चाहिँदैन, यो यत्तिकै बबाल छ। ऊ करोडपतिको छोरा पनि हो। म मुखले करोडपति हो भने यो भाइ चाहिँ रियलमै करोडपति हो।
होइन, अरे
अब यहाँको साउजीलाई म welcome गरौँ न। ल मेरो भाइ
हजुर नमस्ते दाइ।
नमस्ते, के छ हालखबर?
ठिकै छ दाइ।
यो त हाम्रो पहिलोचोटि होला मेरो भ्लगमा मेरो भाइ।
अँ दाइ, यो चाहिँ पहिलोचोटि दाइको भ्लगमा होइन। अब के भने दाइले फेरि खालि रोडपतिलाई करोडपति देख्नुहुन्छ, करोडपतिलाई फेरि रोडपति देख्नुहुन्छ, अलिक गाह्रै छ दाइसित पनि अलिक बोल्न।
गाह्रो छ है।
अँ
ल मैले भाइ बहिनीलाई सपिङ हनाउनलाई होइन तिम्रै पसल रोजेको छु होइन।
हजुर।
अब के कस्तो हुन्छ यो तिमीले यहाँ झगमग्ग देखाउनु पर्यो, दुईजनालाई चित्त बुझाउनु पर्यो कि कसो?
हुन्छ, अब मैले त अब सक्दोसम्म प्रयास गर्छु आफ्नो होइन, आफ्नो प्रयास गर्छु। अब ऊ पनि सन्तुष्टि होस्, म पनि सन्तुष्टि हुने गरी देखाउने प्रयास गर्छु।
व्यापार कस्तो छ?
व्यापार त दाइ एकदम डामाडोल छ, अब नाजुक छ भन्नाले अब हजुरको अब 2-3 करोड
यो दुइटालाई डिस्काउन्ट दिनुपर्छ भनेर त होइन नि डामाडोल भनेको
होइन, अहिले त होइन त्यस्तो छ। अहिले त झन् मान्छे आए त हामीलाई त खुसी हो एकदम, सामान बिके ठुलो कुरो अहिले त हामीलाई त।
है।
अँ
अनि नम्बर 1 बिजनेसम्यान हुनलाई चाहिँ के जनतालाई के टिप्स दिन्छौ त यो हाम्रो भ्युवर्सहरूलाई?
यस्तो हो, नम्बर 1 बिजनेस हुनलाई त पहिला सुरु त आफूलाई त्यस्तो, म त त्यस्तो छैन, जे होस् सेलिङ्स भन्दा पनि हामीले मार्केटिङ, रिलेसनसिप, सोसल वर्कहरू पनि गरेर होइन बढ्न सकिन्छ होइन, आफ्नो मार्केटहरू भ्यालुएसन दिन सकिन्छ होइन।
तिमी जस्तो के?
अब हाम्रो सेलिङ्स मात्र गऱ्यो भने आज बेचिन्छ, भोलि त्यो मान्छे आउँदैन, फेरि फर्की फर्की हामीलाई खोजोस् होइन। त्यस्तो टाइपले चाहिँ हामीले व्यापार गर्ने हो भने सफलता हुनेछ।
ए छ भनेपछि कमाइ राम्रो छ?
छैन, ठिक्क खान लाउन पुगेको छ होइन, अब त्योभन्दा बेसी चाहिँ
जग्गा सग्गा जोडियो भन्ने सुनेको थिएँ।
छैन, त्यस्तो जग्गा सग्गा कहाँ जोड्ने, हामी त बेच्ने खाने हिँड्ने हो।
ए बेच्ने छैन भनेपछि घाँटीमा त्यही पहेँलो, हातमा पहेँलो।
होइन, त्यो त अब यत्तिकै हो, अब घरि बाबाले घरि आमाले होइन, जे होस् बाबा आमाले माया गर्नुहुन्छ,
जे होस् ल भाइको पनि यसरी पसल देखाउँदा चाहिँ झकमक्क सामान भर्या छ। अब यता छोटेले अब सामान पुरै आँखा गिद्धे नजर लगाइरहेछ। कस्तो लागिरहेछ सामानहरू?
हेर्दैछु अनिस दाइकोमा आएपछि अब है अलिक होला नि, अब हेरौँ।
हो। ए
अनिस दाइकोमा फेरि यस्तो वाला मात्र हो फेरि।
हिपहप। त्यही भएर त मैले यहाँ डोना डोनी, माल डोनी, आल्बर्ट टोनीलाई लिएर आएको छु। कस्तो लागिरहेछ पसल?
एकदम राम्रो लाग्यो।
अँ
पानी पारा चिलपारामा।
चिलपारा है। अनि यता साउजी कस्तो लाग्यो?
राम्रो लाग्यो।
मान्छे हेर्दा मात्रै फेरि यस्तो हिसी परेको हो नि, फेरि केटीहरू त यहाँ लगभग बुटोलको भुटिसक्यो।
छैन, त्यस्तो छैन, त्यस्तो छैन,
भुटिसक्यो, भुटिसक्यो केटाले।
छैन,
नपत्याएको उसलाई हेर्दाखेरि बोल्दाखेरि त्यस्तो लाग्यो किन बोली सुन्दा?
खै के भन्ने।
ल होइन, साँच्चै भनेको ऊ नम्बर 1 बिजनेसम्यान हो। यो चाहिँ उसको नमुना यो पसल, किनभने उसको विभिन्न ठाउँमा हाट बजारदेखि लिएर कहाँ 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 खाइसकेको छ, कुप्लुकै खाइसकेको छ। सो अब यिनीहरूले एकछिन यहाँ केही रोज्छन् अरे, अनि त्यसपछि हामी यसो दुई चारवटा सामान किनेर जान्छौँ होइन कि के हो?
खाजा खान जाने।
खाजा खान जाने हो। ल के किन्ने अब हेर है त्यहाँ।
किन्ने होला, क्यामेरा अफ गर्नु दर्शकहरू ढल्न सक्छ।
ढल्न सक्छ है। ल साउजी कस्तो लाग्यो साउजी? राम्रो छ है साउजी। साउजीको को हो यता? उता पहिला देख्दैन त मैले यहाँ।
मामाको छोरा।
मामाको छोरा हो। ल ए मामाको छोरा र मामाको भान्जाले लुट्यो, मार्यो। अनि बाबु मेरो दर्शकहरूलाई के भन्छौ त तिमी?
हजुरको दर्शकहरूलाई चाहिँ हाम्रो दाई एकदम राम्रो हुनुहुन्छ, उहाँले अझै धेरै कुराहरू सोसल वर्कहरू गरेको हुनुहुन्छ, तर हजुरहरूले देख्नु भएको छैन होइन। अब अरूले जस्तो देखाउँदैन हिँड्नुहुन्न होइन, उहाँले चाहिँ आफूसँग जे एक्सपिरियन्स छ होइन त्यही देखाइराख्नुहुन्छ, रमाइलो गरिदिइराख्नुहुन्छ, फन्नी भिडियोहरू पनि गरिराख्नुहुन्छ होइन। तर उहाँको चाहिँ अझै भित्री कुराहरू चाहिँ एकदम राम्रो छ। दाई चाहिँ अरू जे बोले पनि जे गरे पनि होइन, मान्छेको जिन्दगी एकचोटि आउने, त्यो भएर रमाइलो गर्दै जानुहुन्छ होइन। तर उहाँको अझै हजुरहरूले सोसल वर्क देख्नुभयो भने कतिको त आँखादेखि आँसु पनि आउन सक्छ होइन, कतिले चाहिँ उहाँहरूलाई ढोग्न पनि सक्नुहुन्छ, किनभने कतिको लागि त उहाँ भगवान् पनि हुनुहुन्छ हाम्रो दाइ चाहिँ है।
ओहो, ठुलो कुरा अरे। अनि यङ जेनेरेसनहरूलाई जो एकदम फ्रस्ट्रेट हुनुहुन्छ, डिप्रेस्ड हुनुहुन्छ लाइफमा अलिकति केही गर्न नसकेर, उहाँहरूको लागि चाहिँ के मेसेज दिन चाहन्छु?
उहाँहरूको लागि चाहिँ के मेसेज दिन चाहन्छु भन्दाखेरि अब हजुरले उहाँहरूले के सोच्नु भन्दाखेरि कहिले पनि आफूलाई लुज नसम्झिनुहोस् होइन, आफूमाथि म अब हारेँ म सक्दिनँ नठान्नुहोस् होइन। कतै न कतै गएर केही न केही कुरामा चाहिँ हामी ट्यालेन्ट हुन्छौँ होइन, हरेकमा सबै कुरा ट्यालेन्ट हुँदैन होइन, केही न केही कुरामा ट्यालेन्ट हुन्छ। त्यही भएर आफ्नो जे ट्यालेन्ट छ त्यसलाई चाहिँ निहालेर हेर्न कोसिस गर्नुहोस् होइन, धेरै कुराहरू नसोच्नुहोस्, आफैलाई बुझ्नुहोस्, आफैलाई मात्र सोच्नुहोस्। आफू गुड छ भने बल्ल सबै कुराहरू हामीले राम्रो पनि देखिन्छ होइन। अब आफूले नराम्रो सोच्यो भने हामीले पल्लो अर्को मान्छेले देखे पनि नराम्रो देखिन्छ होइन। त्यही भएर आफू पहिला सज्जन हुन सिक्नुहोस्, हिम्मत नहार्नुहोस्, त्यही हो म त्यही भन्न चाहन्छु।
ए ल राम्रो छ है, राम्रो छ है केटाको। तिमी पनि यङ्स्टर भएर चाहिँ अब तिमी यहाँ बिजनेस गरिरहेछ, काम गरिरहेछ नि त, सो त्यही भएर केही लेसन उनीहरूलाई पनि होस् भनेर, तिमी पनि त यङै हो नि त होइन, तिमी पनि त अहिले डुल्न सक्थ्यौ, हिँड्न सक्थ्यौ, रमाइलो गरेर, तर काम गरिरहेछ नि त, त्यही भएर मैले तिम्रो एउटा म्यासेज लिन खोजेको। जस ताली कस्तो थियो उसको म्यासेज दाइको?
एकदम गुड।
गुड छ है। मान्छे हेर्दा मात्रै यस्तो हेर त, कला त कति रहेछ त, मभन्दा खतरा बोल्यो। अब यो भ्लगको संसारमा आयो भने मेरो ठाउँ खाइदेला भन्ने डर छ मलाई।
खाँदैन, खाँदैन हो, खाँदैन।
खाँदैन होइन?
खाँदैन।
ल ल छोटे, अलिकति देखि साउजी भने अलि बोल्न सिक है। साउजीले बोलेर यहाँ कुप्लुकै खाइदिइसक्यो ग्राहक।
के भन्छ र अब हाम्रो दाइको पनि अनसोल्ड बिजनेस गरिराख्नु भएको छ होइन। अब कोही कोहीलाई पीडा परेकोहरू अनसोल्ड कतै गएर धोका खाएकोहरूले चाहिँ अनसोल्ड कपडाहरू किन्न सक्नुहुन्छ र त्यो लाएर चाहिँ चित्त बुझाउन पनि सक्नुहुन्छ है गाइस।
18.5 करोडको सपिङ हानिसकेपछि हाम्रो डाइट यस्तो छ।
बाबा रातो कलर हालेको सम्झिनुहुन्छ होला, यो कलर हालेको होइन, यो त डाइनोसरको खुन हालेको।
उता पनि सकिसक्यो एउटा डाइट त।
अबे चिल्लै बनाएछ त यता त। जे होस् खान जानेको है, काम नगरे पनि खान चाहिँ जानेछ।
भन्नु न बहिनी, मैले नि स्याप्प हानेको होइन।
त्यो पनि उ के त्यहाँ सुप के को डाइनोसरको सुप होला।
डाइनोसरको सुप अहिले जे होस्।
हाने हाने
खासमा काली छ है,
टोइलेट गर्ने हात्ती आउँछ क्या होइन।
काली छ तर क्यामेराले गोरी देखाएको छ है,
यति साह्रो काली पनि छैन, बुटोलको गर्मीले गोरै बनाएको छ।
छैन है। मभन्दा कस्तो छ? मभन्दा गोरो छ कालो छ?
खै हात नाप्नु
ल मभन्दा रहेछ तिमी, मभन्दा काली रहेछ होइन नि। यो त अहिले यहाँ लाइटले, उयाको लाइटले, अनि यो मोबाइल यो क्यामेराको कमालले पो हो त। झुक्किनु होला नि फेरि रियलमा देख्दाखेरि।
वाह वाह गर्दै खान्छन्।
यस्तो खाएर पनि पचाउन सक्छ है।
अब भातसँग
बिहान गाह्रो हुँदैन? पोल्दैन?
भातसँग डेली हो के त्यो
पोल्छ, बानी भइसक्यो।
पोल्छ अरे। के?
बिहान भातसँग 2 PM को त्यो सुप हुन्छ नि, 2 PM खाने होइन, सुप हो, सुपसँग भात खाने
हट स्पाइसी भयो।
सुपसँग भात।
चाहिन्छ चाहिन्छ कि त्यो त्यस्तो।
अनि बिहान चाहिँ
अँ अय्या उयो गर्ने बिहान के भयो भन्छु म।
बिहान पोल्छ है मुजाहरू। यस्तै राति निस्किन्छ कि पहेँलो?
होइन, पोल्छ क्या, बानी भइसक्यो।
पोल्छ है। पोले पनि बानी आथा आथा गर्दै हो।
आठा त गरेन, त्यो लट भइसक्यो क्या पोल्नु।
लड त्यो पोल्न पर्यो, जसरी पनि त्यो पोल्न पर्यो, अनि बल्ल सन्तुष्टि मिल्छ।
ल
हजुर, बल्ल हगेको जस्तो लाग्छ।
पोल्न चाहिँ पर्यो, बल्ल है जस्तो लाग्छ। ए ल, यतिको चाहिँ हुनु पर्यो है जीवनशैलीहरू। पोलेको अनुभव भएपछि हगेको बल्ल हग्यो है भन्दो रहेछ क्या बहिनीले। त्यही भएर त्यति रातो रातो खाँदो रहेछ, पिरो पिरो। ल ठिक छ, त्यो पनि राम्रो कुरा हो। अब हामी यहाँ एकछिन यसो 18.5 करोडको यहाँ खाजा खाँदैछौँ हामी।
ए अनि हाम्रो चाहिँ देखाउने, आफ्नो चाहिँ नदेखाउने।
होइन, म त तिमीहरूले जस्तो खान सक्दिनँ, त्यही भएर म त यो सिम्पल 180को यो माल खाँदैछु म सिम्पल। अब मसँग पैसा छैन, मैले भनिसकेँ त, मसँग कपाल काट्नलाई पैसा छैन, यिनीहरूले जस्तो यो भेराइटिज खानलाई कहाँबाट पैसा हुन्छ। त्यही भएर अब कोसिस गर्दैछु, मेहनत गर्दैछु, एक दिन पैसा कमाएर चाहिँ कपाल काट्छु पनि भनेको छु। अहिले पिर नगर्नुहोस्, कपाल भएन, यो भएन, त्यो नभएन नभन्नुहोस्। त्यो पैसा नभएर जब पैसा कमाउँछु कपाल पनि काटेर चिडिक्क बनाएर म हिँड्छु बटौली बजार सबै। अहिलेलाई चाहिँ अब एकछिन यसो भोजन ग्रहण गरौँ, एकछिनमा भेटौँला। फ्रुट स्यालेड रे नाम पनि, अनि फ्रुट स्यालेडमा हाल्ने नुन लिएर आउनु भनेको माया कसम नुनको ढिकै बोकेर आएछ, यत्रो यत्रो ढुङ्गै जस्तो छ यार।
ए अँ
ए त्यो हुँदैन, आफ्नो भाग खाने हो क्या। तिमीहरूलाई चटपटे मोमो समो के के खायो नि त, अब यो मेरो भाग नचलाउ न,
त्यही त,
नचलाउ ल।
खाइदेऊ खाइदेऊ खाइदेऊ। ए चोरे चोरे,
त्यो हुँदैन के, हुँदैन हुँदैन भनेर।
यो मेरो मुखले खाइसक्यो परे।
ल
हंसले बहिनीको हंसले मागिसकेछ क्या, आत्माले मागिसके।
अनि मुखले त खाने हो त, अनि केले उसले खान्छ त? ल अब नछौ है, म भोक लागिरहेको छु कि।
ल ल खानुहोस् है।
यस्तो हाँडी घोप्टेहरू यार माग्छ, आफ्नो खाएर पनि मेरो पनि खान खोज्ने क्या।
ए अँ
अब
ठिकै छ, अब तिमीहरूले खानु पनि मैले खानु हो, ल तिमीहरू खाऊ। त्यो भिडियोको लागि भनेको,
अन नै छ है क्यामेरा।
किन यस्तो हेन्सम, साह्रै हेन्सम भनेको होइन दाइले, यस्तो यस्तो डाइट खाने भएर रहेछ क्या।
अँ
बिरामी छु कि।
टोइलेट आउँदा नि सलल्ल आउँछ होला नि दाइ, हाम्रो अड्की अड्की आउँछ, दाइको सलल्ल न केरा आएपछि त सलल्ल बग्छ।
सल ल बक्छ उसुलेको खोला भयो।
अझै
हामीले टोइलेट गर्दाखेरि गनाउँछ, दाइले हग्दाखेरि बसाउँछ हो क्या।
यो नै गनायो यार यिनीहरू बुढाले।
के अरे दुबईको के अरे अख्तर पनि थप खान्छ जस्तो छ क्या।
ल खानुहोस् है खानुहोस्।
ल hello my chocolatey gang, how are you? Fine, you are fine? ल चतर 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 चतर, bye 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 bye. ल हामी आइयो, अब कहाँ आइयो यहाँ?
घर आयो।
घर आयो, राम्रो खाएर अँ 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 ल घर आयो, जाउँ हिँड। ओए एउटा कुरा भन्न बिर्सेको के, आइज। आजको पहिरन के बल्ल याद गरेको के, अगाडिको पछाडि पछाडिको अगाडि लागेको चाहिँ टी सर्ट।
मैले त्यही लगाएको।
अनि यत्तिकै हिँडिदिएको हो दिनभरि। ए भगवान्,
मलाई त किन खस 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 भएको भने त।
अनि त्यो कलर हेर्नु पर्दैन? अगाडिको पछाडि पछाडिको अगाडि लाएर हिँड्दो रहेछ। मलाई भर्खर थाहा भएको, मसँग पनि छ नि त यो। त्यही त, किन यो त अगाडि होइन, त्यो नर्थ फेसको त्यो ठुलो, यो त पछाडि हो।
अनि मैले फेसाने डिजाइनै गरेँ क्या सुरुमा नि, मैले यो पनि उस गरेको थिएँ, डिजाइनै गरेको थिएँ, त्यही भएर।
डिजाइन ल ल हिँड, त्यसले हेर नि त्यहाँ खिसी गरेको।
मैले डिजाइन गरेको भनेर थाहा छैन कि यसलाई।
डिजाइनहरू के ल भयो ल हिँड। डिजाइन ओभर रहेछ। अँ आफ्नै हात दुखेछ। ल हिँड हिँड हिँड।
डिजाइनै गरे क्या मैले।
डिजाइनै है खै पछाडि हेरौँ।
कस्तो छ र पछाडि?
डिजाइनै रहेछ, डिजाइनै रहेछ।
जस बुटोल टार पुगेर आएँ।
बुटोल आनन्द घुमेर आयो होइन। यो हो नि त लाइफ, यो हो नि त जिन्दगी भनेको। ल ल ल, चक्लेटी निवास पनि आइपुग्यौँ हामी। सो अल राइट, अब हामी अब के गर्छौँ कसो गर्छौँ थाहा छैन। म त महाकसम त्यो घामले नै बिहोस होला जस्तो, गर्मीले नै बिहोस भनेर म मर्छु जस्तो फिल भइरहेछ। तर म बाँच्नुपर्छ जिन्दगीमा, म बाँचेर केही गर्नुपर्छ। यो म गर्मीले म थाक्नु हुँदैन, म हिम्मत हार्नु हुँदैन। तर मभन्दा त गोरी देखिएछ यार आज तिमीलाई। गोरी नै रहेछ क्या हो मभन्दा?
गोरी छ।
हो है, गोरी छ है तिमी। ओके, अनि तिमीहरू त अघि बाबाई गरेको त फेरि आइपुगेछ यहाँ। हँ, फेरि दुईचोटि बाबाई गर्ने? हँ, दुईचोटि बाबाई गर्ने।
हेर न।
यो फ्रेन्ची आइसक्यो। ए ए मुर्दार। ल
ल
मेरो त कस्तो आँखा दुखेको के।
खै
किन भन?
ओए म रोन्नी। ए सरी सरी।
हेर न हाँसेको के के भन्छ। मेरो हेर न आँखा कस्तो दुखेको।
उसले नि भन्छ नि त, त्यही भएर मैले यसको
होइन सुन, मेरो आँखा कस्तो दुखेको।
झल्ली भनेको। ए रोन्डी
मेरो आँखा कस्तो, मेरो आँखा कस्तो दुखेको किन भन न?
रुडी बनेको के? किन?
यो जुत्ताको कलरले कि।
दिन्छ मेरो कोडा।
जुत्ताको कलरले आँखा कस्तो दुखेको आँखा। ल अब आजको लागि है बिदा गरिदिउँ, यति नै थियो, हल्का फुल्का रमाइलो इन्जोय। सो अर्को भ्लगमा फेरि भेटौँला। Till then stay safe, stay healthy, stay happy, love you all. See you soon. Bye bye.
Bye bye,
Bye. Chata chata.
But they don't do shit.